सबै काठमाडौँमा।
काँक्रो। जहिले म फाइनल रिजल्ट एक घन्टा। आज फेरि पनि म यो दुधको चिया बनाउँदैछु होइन। फिङ्गर क्रस अनि भगवान्लाई हे भगवान् यो दुध नफाटोस् भनेर भन्दैछु, so that I can have आज पनि दुधको चिया। अनि by the way good morning तपाईँहरू सबैजनालाई, अनि नमस्ते पनि। अनि तपाईँहरू सबैजनालाई म सालमा चामलिङ प्लम मछार राईको युट्युब च्यानलमा स्वागत छ। Thank you for joining. Anyway, हाम्रो दुध फाट्दैन जस्तो लाग्यो। सी लक्की साजना। बाजे र बोजूले चाहिँ फिक्का चिया, बाजे चाहिँ झन् जस्ट पानी मात्रै। आज भोलि चिया पिउँ रङ्गोली रङ्गोली रङ्गोली। यसो यो दुध नफाट्नुको लागि चाहिँ नि बासी दुध सुरुमै पानी लाउने, त्यसपछि दुध लाउने, त्यसपछि मात्र ऊ आगो बाल्ने क्या। अरे त्यही भएर होइन, पहिला पनि मैले कतिचोटि त्यसै गरेको छु क्या, तर कहिले काहीँ चाहिँ फाटिदिन्छ नि त। त्यही भएर आज फिङ्गर क्रस भन्दै गरेको त फाटेन। दुधको चिया खानु लेखेको रहेछ अर्को। अनि म गएँ ल, यो पुऱ्याएर आउँछु। उकाली ओह्रालीहरूमा। चियर्स। चिया खानु है बिहान बिहानै। म जस्तो दुधको चिया चाहिँ नखानु, किनभने नराम्रो भन्छ नि त होइन। कहिलेकाहीँ औँसी पूर्णिमामा त खाँदा हुन्छ अरे क्या। ल चिया रेडी, चिया रेडी, चिया चप्ने। यो के अरे फिक्का चिया हुँदा त पुरा म यहाँ सेलाउनु छोडेर सुँगुरलाई चारोहरू अरू काम गर्नु जान्थेँ होइन। दुधको चिया हुँदाखेरि त पाक्ने बित्तिकै खान थालेर मात्र अरू काम गर्ने रहेछु ल। तर पनि मैले चाहिँ बाजेबोजूलाई चिया दिइसकेँ, घरहरू बढारिसकेँ। सुँगुरलाई चारो चाहिँ अब यो खाइसकेर मात्र। Okay bye.
एक भेटेटा छ होइन तल त। बरु यो भेटेटा लगेर मैले मान्छे खोजेर होइन, बरु पैसा अलिकति खर्च गरेर त्यो बारी जति चाहिँ सबै जोत्नु लगाएको भए त बरु हुन्थ्यो क्या र।
जानै मान्दैन क्या भट्टटे।
त्यही त।
मान्दैन।
टाढो छ नि, नजिक भएको।
मान्दैन त्यो जा भन्दाखेरि कतै जाँदैन क्या। एउटाले त्यहाँ घर बनाएर बसिरहेछ, तैँले अन्त पठाउँछस् भने बरु बस्दिनँ अरे, म त ऊ त्यहाँ छ एउटा ऊ माथि बसिरहेछ, मान्दैन के।
दुइटा पो किन्नु भएको छ त। काम
अर्काकोमा जानु भनेपछि पट्ट
मेरोमा त जान्थ्यो होला नि, बाटो अप्ठ्यारो
जाँदैन। यसो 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 है कान्छी, हाम्रो नेपालमा तिनवटा ठाउँ छ अरे, तिनवटा ठाउँदेखि छैन अरे।
तामाङ।
अनि तिनवटा ठाउँ भन्नाले कुन कुन ठाउँ छ अरे भन्दाखेरि धन भएको बुद्धि नभएको धरानमा बस्छ अरे। सबै धन चाहिँ थुप्रो छ अरे, तर बुद्धि छैन अरे।
अब त बुद्धि देखाउँदैछ नि त।
अनि फेरि बुद्धि भएको उहाँ यमलोक पुगेको मान्छे पनि फर्काएर ल्याउने बुद्धि छ अरे यो विराटनगरमा, तर धन छैन अरे तिनीहरूसँग। अनि मरेको कचे मेचे यसो बिग्रेको सडेको सबै काठमाडौँमा अरे। काठमाडौँमा त बिग्रेको मान्छे पसेपछि जिन्दगीमा कहिले भेटिँदैन अरे, कुन चेपमा पस्छ पस्छ अरे, जति खोज्दा पनि भेटिँदैन अरे।
त्यो त हो। अहिले त बरु यो सामाजिक सञ्जालले होइन के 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 केले भेटिन्छ, पहिले त अनि कहाँ भेटिन्थ्यो त अनि?
भेटिन्छ। अहिले त सामाजिक सञ्जाल यो पत्रकार के के जति गर्छ नि त तिनीहरूले भेटाउँछ, नत्र भन्दा भो।
अब चाहिँ हामी जाउँ काँक्रा टिप्नु। चिया सिया सिया के के सबै काम भइसक्यो होइन। अब काँक्रा टिप्नु। यो काँक्रा यो पहिलाको जस्तो ठुलो नबनाउने क्या, अब खाँदा ठिक्क हुन्छ होला कि, किनभने कान्छी सान्छी बस्नु थालिरहेछ, मैले देखिरहेको छु। हिजो नै मैले कति धपाएँ होइन, अनि यो ठ्याक्क मैले त्यसलाई धपाएँ नि, धपाउने बित्तिकै त्यो बसेको ठाउँमा हेर्छु पहेँलो पहेँलो देखिन्छ क्या। ऊ त्यसको अहिले पनि बसिरहेछ क्या, ऊ ऊ ऊ। अनि त्यसको त्यो चकमा के के भन्नु त्यो टुप्पी त्यो यस्तो सियो जस्तै के, अनि त्यो चाहिँ गाडेर ऊ गर्छ, किरा लाउँछ के अरे क्या त्यहाँ। म देखाउँछु, वेट ल। यी देखिरहनु भएको छ, देखिरहनु भएको छ, मैले झुटो बोलेको होइन नि। सो मैले के थाहा पाएँ भन्दा यो फल्दै किरा लाग्ने चाहिँ होइन होइन, अलिक ठुलो भएपछि यो कान्छी किराहरू बसेपछि चाहिँ किरा यिनीहरू चाहिँ त्यहाँभित्र लगाइदिने रहेछ क्या। सो अहिले टिपेन भने यो पछि पछि अलिक किरा लाग्न थाल्छ नि त। सो अहिले नै टिपेर तैँले खानु भन्दा हामी खाने फर्स्ट भनेर खाइदिने हो क्या। एनिवे बिचरा यो काँक्राहरूलाई पनि के दोष दिनु, कति त कुन किराले बोटे काटिदिन्छ, अनि फेरि अलिक ठुलो फल्नु थालेपछि यसरी किरा यो कान्छीले हगिदिन्छ कि के गरेको हो त। त्यही भएर टिपिदिउँ ल अहिले नै, अनि खाइदिउँ पनि। तर फेरि यो सेतो काँक्रा त्यस्तो मिठो पनि छैन क्या। अब पहाडे काँक्रा भन्ने बित्तिकै हरियो ठुलो काँक्रा हो नि त होइन, यो सेतो चाहिँ कस्तो खै। सी यो कान्छीले यो यहाँनिर यसलाई घाउ पार्दै गरेको काँक्रो। अरू पनि फलेछ, त्यहाँ छ एउटा होइन। ल यहाँ पनि रहेछ त एउटा, मैले देखेको थिइनँ, यही जत्रो रहेछ। त्यसो म देखेको थिइनँ, त्यसलाई पनि टिपिहाल्नुपर्छ होला, फेरि कान्छी लागिहाल्छ। यो कान्छी त साह्रै नहुने रहेछ हौ। तपाईँहरूकोतिर चाहिँ यसलाई यो किरालाई के भन्नुहुन्छ कि? हामी चाहिँ कान्छी भन्छौँ। पहिला पहिला कान्छी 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 गर्दाखेरि कान्छी हमलामा पुरा आउँथ्यो। आइयो माथि फलिरहेछ ल, अरे वाह। खोर्सानी पनि टिप्दिनु कि क्या हो, चराले खाएर सिध्याउन आँटिसकेछ। खोर्सानी टिपिदिन्छु यो पनि। तर अलिक दिनमा टिपौँला, अलिक मजाले। खोर्सानी पनि पहिला पहिला यति यति आउँथेन, अहिले
आएको छैन भनेर अब त आउनु पर्यो।
तरकारी पकाउँदैछु। अनि त्यहाँदेखि बज्यूले चाहिँ असार ए साउन 15 गरेर अरे, आज साउन 15 नि त होइन, सो कटहर ल्याइदिनु भएको छ। अब कटहर पाक्ने सिजन भयो नि त। आमा यताबाट पनि कटहर, उता पनि कटहर, तलबाट कटहर, माथिबाट कटहर आउँछ क्या। आउँछ भन्दा लिनु जानुपर्छ। लास्ट इयर मैले कति धेरै भिडियो बनाएको थिएँ नि, कटहरै कटहर, यतै कटहर, उतै कटहर। जहिले म यसरी खोर्सानी टिपेर ल्याउँथेँ होइन, आज चाहिँ छ लोकल टमाटर। ल ल, यो टमाटर टिपेको पनि भिडियो चाहिँ खिच्नु पर्थ्यो होइन, फेरि खोर्सानी टिपेको मात्रै भिडियो खिच्छस् भनेर रिसाउला कि यो टमाटरहरू। अहिलेलाई यति पकाऊँ, यो चाहिँ राखिदिउँ। मैले टमाटर लाउनु बिर्सेछु। चौलानी लायो भने चाहिँ नि त्यसको स्टार्च हुन्छ नि चौलानीमा, हो त्यसले बाक्लो बाक्लो बनाउँदै जान्छ कि ग्रेभी। अनि त्यसको कारण मैले बिर्सेछु टमाटर लाउनु। त्यही भएर पनि म चौलानी युज गर्छु क्या, त्यसले चाहिँ ग्रेभीहरू बाक्लो बनाउँछ नि त। के जानुभएको नि फाइनल रिजल्ट अफ हाम्रो तरकारी। ठुलो मामीहरूलाई
भात घटाउँछु जाँठालाई एक चम्ची।
आमै एक चम्ची अरे। हेर्नु यो चाहिँ बाजेको खाना एक चम्ची भात घटाउनु भएको अरे, त्यही भएर एक चम्ची लेस गरेर पस्किदिएको छु अरे।
भिडियोमा मेरो भुँडी निस्केरै भएन कि साधन नखिच भनेको नि।
हो।
त्यही त भात एकैचोटि धेरै नपस्के थोरै खान्छु अहिले। लग्दैन भएन।
एकछिन त यहाँ दिँदैछु। अब मेरो भुँडी त
यसको भुँडी र मेरो भुँडी एउटै हो।
त्यो मोटे उको।
यो जाँटा यही पो हेर्नुपर्ने।
तै पनि मेरो भिडियोमा अगाडि अगाडि हेर्नु न त नि, मेरो भिडियो नै फेमस हुन्छ कि।
अघिदेखि जाँदा ऊ त्यस्तै बस्छ जाँटा
पानीमा बसिरहेको
लुगा खोलेर।
मेरो भिडियो नि फेमस हुन्छ त्यहाँदेखि। म भात खाएँ ल आन्टी।
अनि यो आउटडोरको डाँडा आज धेरै हामी यहाँ यो बगरले हामीलाई धेरै मिस गरिरहेको छ।
Yes darling.
चाहिँ गर्मी मौसमले गर्दाखेरि हामी हल्का स्विमिङ पनि दिउँ भनेको छ। यसपालि चाहिँ यस्तो भइसक्यो यहाँ। अनि हामीलाई चाहिँ सजिलो हुन्छ। यतिखेर त्यो बाढहरू पनि पुरा ग्रिनरी भएको है।
होला।
कत्रो खाइसकेको कत्रो खाने है
भात पनि खाइसक्नु भयो?
यति सुँग्रो छ
आमै गुड गर्ल मेरी बोजू।
होला नि।
थोरै भात खान्छु अनि बाजेलाई पनि भात खुवाइदिन्छु। सो अहिले बाई। खाएको भिडियो यति नै आजलाई। अब दिनभरि के के काम हुन्छ त्यतैतिर जाऊँ होइन। Okay bye. ठुलो चाहिँ कटहर खानु आयो अरे, हिजो मैले ल्याएको थिएँ नि तिमीहरूकोबाट, त्यो म फुटाइदिनु लाग्यो। Using gloves of course.
कुया निकै रहेछ नि।
मजाले मजाले खायो भने बिचराको
होइन, ए फुर्सद छ भने यहाँ कटहर पाकेको चाहिँ खानु है।
अङ्कललाई त यही पुग्ने भयो है।
फुर्सद त जान्छु
बढी लुकाएको अरे क्या तेरो।
खानु।
भयो त्यत्रो खायो होला। छेवा करेका कि यो हो साइला खड्गनपाली लिएको रहेछ अनि हाम्रो साधनलाई दिएर लिएको। तलौकोमा बोलाइरहेको छ कटहर दिनु।
आज चाहिँ मलाई यो के अरे चारो पकाएको भिडियो खिच्नु चाहिँ मन थिएन कि, प्राय मेरो भिडियोहरूमा चाहिँ चारो पकाएको भिडियो चाहिँ धेरै नै इन्क्लुड हुन्छ नि त, त्यही भएर लाउनु मन थिएन। फेरि यो माने कि काने के भन्छ यसलाई, हो यो काट्नु पर्दाखेरि चाहिँ फेरि खिच्नु मन लागिहाल्यो क्या, त्यही भएर म टन्नै लाउँछु।
धेरै काटेछु। अहिले ढिला आएको त्यसरी चिलाउँछ भने कालीको मामा हो। नमर्न हौ। अस्ति मैले भनेको थिएन मुन्टा दिँदाखेरि बाजे बोजू आजकल मुखबाट हान्छ भनेर, त्यही पनि मैले ल्याइदिएँ लास्ट मुन्टा खाइदिउँ न भनेर। उम्ले उम्ले छ। एनिवे बाई बाई गइदिएको म चाहिँ। सो गर्मी, सो गर्मी।
अरे यो टुप्पोमा हेर्न, यता दुईवटा छ उखेरै फ्याँकिदिनुपर्छ। गोरु फुल भयो भने के हाल्छ? सुङकुरु।
कुहिरो आयो हेर सुँगुरे। आज रातको कति बजिसक्यो, 8 बज्न आँटिसक्यो। अनि दाइले दुध बल्ल दिइदिनु भयो। आज खिर खाने प्लान भएर।
भोलि खाँदा के होला?
जहिलेदेखि यो रोजमेरी हाम्रो घरमा आयो हैन, त्यहाँदेखि खिरमा अरू के हैन, यही रोजमेरी मात्र लाउनु भन्नुहुन्छ। रोजमेरी अन्त खिर।
साजल साथी
यो छैन दाइ। कसैले फोन गरेन भन्दै यहाँ कम्प्लेन हान्नुहुँदैछ ठुमी। फेरि त ठुमी तपाईँलाई चिनी लगाइदिउँ चिनी।
थाहा छैन मैले ल्याइकन अहिलेसम्म। म गोरु नै यहाँ।
ठुलो म्याच पारेको फेरि सानो म्याच पार है, ठुलोमा पो हतार गरेर।
तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। मलाई पर्दैन भनेको फेरि।
ओके, म पनि खाएँ, सबैजना खाँदै हुनुहुन्छ।
इन्डियाको
टेस्ट गर्दै।
गर्नु पर्थ्यो होइन। अब यो मसला लगाएर त्यो जिरा लगायो भने त बासनै मिल्दैन।
यो रोजमेरी चाहिँ केमा?
हाम्रो ठाउँ चाहिँ साह्रै खत्तम भयो क्या। अब बोले कति र खै कस्तो ठाउँ।
म थपौँ।
अब घोप्टिएर देखाउनु मिल्दैन, आफ्नै खुट्टा पनि यहाँ थियो नि, यहाँनिर चाहिँ के।
एक चम्ची भात घटाउँछु भन्दै हुन्छ त।